बढी बढी नै लाग्छ। त्यसको सबै प्रक्रिया गर्दा 60-70 हजार जति लाग्छ। त्यो प्रत्येक व्यक्तिका घर धनीहरूले बेहोर्न नसक्ने अथवा उहाँहरूले चाहिँ आफूले किन्न नसक्ने अवस्था भएकाले जो चाहिँ गरिब हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले छानेर यो खरको छाना लाई विस्थापन गर्नको लागि यो टिनको छाना हस्तान्तरण आज गर्दैछौँ। र यस सँगसँगै मैले के अनुरोध गर्न चाहन्छु भने हामीले राेल्पा नगरपालिकाबाट जनताको जीवनस्तर उठाउनको लागि विभिन्न किसिमका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, पशुसँग सम्बन्धित कार्यक्रमहरू, त्यस्तै गरेर विभिन्न रोजगारसँग सम्बन्धित कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यहाँहरूले यो सबैमा ध्यान दिन जरुरी छ। जस्तो योभन्दा अगाडि हामीले 50वटा गाई वितरण कार्यक्रम अगाडि सारेका थियौँ। यहाँहरूले 50,000 रुपियाँ चाहिँ त्यो फन्डमा राख्ने र हामीले 50,000 राखेर 1 लाख बराबरको एउटा गाई लिने र त्यो घर परिवार चाहिँ आत्मनिर्भर बन्ने भन्ने कार्यक्रम लिएका थियौँ। त्यसमा गाईको वितरण गर्दाखेरि जम्मा 19 जनाले मात्रै 100वटा वितरण गर्न भन्यौँ हामीले, तर जम्मा 19 जनाले आवेदन दिनुभयो। पछि भैँसी थपेर अहिले अलिकति बढेको छ। हाम्रो मनसाय के छ भने करिब 150 जति अहिले आवेदन भएको छ र हामीले 2वटा 3वटालाई कटाउँदै र विभिन्न उसको चाहिँ आर्थिक अवस्थालाई मध्यनजर गर्दै त्यो वितरण चाहिँ गर्नेछौँ। र यसमा हाम्रो भनाइ के रहेको छ भने काम गर्नको लागि उत्प्रेरित हुनुपर्छ। जग्गा जमिन त हामी सबैसँग छ, कोहीको बढी होला कोहीको कम होला। हामीले परम्परागत रूपले खेतीपाती गरिरहेका छौँ, त्यसले हामीलाई खाने पनि पुगिरहेको छैन। त्यसैले काम चाहिँ गर्ने तरिका मिलाएर गर्ने, केही चाहिँ प्रविधिहरूको प्रयोग गरेर गर्ने। जस्तो हामीले कृषिमा पावर टिलरहरूको वितरणको कार्यक्रम राखेका छौँ, उन्नत बिउ बिजनको वितरणको कार्यक्रमहरू राखेका छौँ। अहिले हिउँदे बालीको हिउँदे चाहिँ फलफुलको लागि ओखरहरू, किवीहरू, विभिन्न हलुवा बेदहरू यिनीहरूको चाहिँ वितरण राखेका छौँ। यहाँहरू चाहिँ रुचि चाहिँ राख्नुपर्ने हुन्छ र रुचि राखेपछि मैले चाहिँ यहीँ बसेर आफ्नै माटोमा केही न केही काम गर्नुपर्छ भन्ने सोच्नुभयो भने त्यसपछि हाम्रो जीवनस्तर माथि उठ्छ। हामी राेल्पा नगरपालिकाले हामीले के सोच्छौँ भने बाटो त बनिरहन्छ, विभिन्न शिक्षाको कुराहरू पनि हुँदै गर्छ, विद्युतीकरण पनि हुँदै गर्छ, तर जनताले चाहिएको बेलामा आफूले चाहिँ किनेर खाने केही होस्, आफू बिरामी पर्दाखेरि अस्पताल जानको लागि 2-4 हजार रुपियाँ गोजीमा होस्, आफ्ना छोराछोरीले पढ्नको लागि 2-4 हजार रुपियाँ चाहिँ गोजीमा होस्, त्यस्तोको लागि केही न केही आर्थिक क्रियाकलापहरू गरिरहनु पर्ने हुन्छ। परम्परागत रूपले जुन गरिदिआएको कृषि प्रणाली छ त्यो कृषि प्रणालीलाई हामीले हटाउने र त्यसको ठाउँमा व्यावसायिक कृषि प्रणाली चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसैले यो गणतन्त्र सङ्घीयता आएको कुरामा हामी सबै चाहिँ ले खुसी त मान्छौँ, तर त्यसको लागि जनताको जीवनस्तर माथि उठ्नुपर्छ, हिजोको भन्दा अलि राम्रो हुनुपर्यो। तपाईँहरूको गोजीमा 500 रुपियाँ छैन भने त्यो त गाह्रो कुरा भयो। 500 कमाउनलाई के गर्ने? हामीले बेला बेला पनि भन्ने गरेका छौँ, 5वटा कुखुरा त पाल्न सक्नुहुन्छ नि। अहिले एउटा कुखुराको 600 रुपियाँ किलो, कहिले 700 रुपियाँ किलोसम्म जान्छ। 5 किलो भयो भने 3500 रुपियाँ त एउटै कुखुरा हुन्छ। त्यसले आर्थिक के गरेर चाहिँ पैसा जो गर्न सकिन्छ, के गर्दाखेरि पैसा आउँछ र त्यो पैसाले हाम्रो आवश्यकताहरू टार्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले राेल्पा नगरपालिकाले सबै गरिब दाजुभाइ तथा दिदीबहिनीहरूको स्तर माथि उठोस्, धनी अझ माथि धनी होस् र गाउँहरूमा बाटो पुगोस्, त्यस्तै विद्युत पुगोस्, खानेपानी पुगोस्, शिक्षाको लागि राम्रो स्कुलहरू बनुन्, स्वास्थ्यको लागि राम्रा चाहिँ भवन, अस्पताल भवनहरू बनुन्, त्यहाँ विभिन्न किसिमका स्वास्थ्य कर्मीहरू उपस्थित होउन्, यो कुरा चाहिँ हामीले सोचिरहेका छौँ। त्यसैले मैले अब यो आज खास यो वितरण कार्यक्रम हो, हामीले छोटोमा गर्ने, अनौपचारिक गर्ने चाहिँ भनेका छौँ। आगामी दिनमा पनि यो खरको छानो विस्थापन कार्यक्रम हामीले राख्छौँ, तर हामीले सोचे जस्तो चाहिँ राख्न सकिरहेको छैनौँ। माग धेरै हुन्छ, धेरैजनाको खरको छाना भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले कम कम दिइरहेका छौँ। हामीले कुनै आर्थिक वर्षलाई यो खरको छानोमा विशेष योजनाको लागि राख्ने सोचेका छौँ। अरू धेरै कुराहरूलाई अलिकति चाहिँ ब्रेक गरेर बाटो, त्यस्तै गरेर पूर्वाधारका अन्य कुराहरूलाई चाहिँ ल अहिले यो नगरौँ, सबै खरको छाना दिउँ है, खरको छाना विस्थापन गरौँ भन्ने चाहिँ हाम्रो मनसाय पनि छ। सकभर हाम्रो अवधिमा सबैकोमा पुगोस् भन्ने हामी सोच्ने योजनामा छौँ। मैले अब यति कुरा राखेँ। अब यहाँहरूलाई सबै यहाँहरूले निर्वाचित गराएका दसौँवटै वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरूले तपाईँहरूलाई छान्नुभयो, यो छानेको कुरालाई नगरपालिकाले स्वीकृत गर्यो, त्यो भएर तपाईँहरूले धन्यवाद वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई दिनुपर्छ र नगरपालिकाले यो भूमिका निर्वाह गरे उहाँहरूलाई पनि दिनुपर्छ। कर्मचारी टिम पनि खटिरहनु भएको छ, उहाँहरूलाई पनि चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यहाँहरूले घर लग्नुहोस्। गत वर्ष अलिकति के भयो भने यो लोभ गर्ने चलन चाहिँ भयो, एउटा पछि पाइन्छ कि पाइन्न भनेर घरको केही तयारी गरेको छैन, लगेर राखिहाल्ने, 2 वर्षसम्म पनि घर नछुवाउने, कोहीको फेरि घर चाहिँमा पानी चुहिरहने त्यस्तो अवस्था पनि भयो एउटा। दोस्रो कुरा हामीले जति छ त्यति नै गर्नुहोस् भनेको, अहिले त घरको आवश्यकता हो नि, तर कोहीले चाहिँ हाम्रो घर यति लामो छ भनेर घर चाहिँ टिन धेरै लग्ने, अनि टिन धेरै लगिसकेपछि उप्रेपछि कोहीले भान्सा चाहिँ बार्ने, कोहीले टोयलेटहरू छाउने, यस्तो चाहिँ पनि देखियो। त्यो नगर्नु होला। एउटा बचेको छ भने पनि वडा कार्यालयमा ल्याउनु होला। अर्को धेरै ठाउँको जम्मा भएपछि अर्को एकजनाको घर त्यसले छाउन पुग्छ। त्यसैले आफूलाई जति चाहिएको हो त्यति मात्रै गर्ने। हामी मान्छे मानवीय स्वभाव कस्तो हुन्छ भने भयो भने अब सबै चिज गर्ने, तर अर्कोलाई अर्को त अप्ठ्यारोमा हुन्छ नि, अर्कोको घर चाहिँ खाली हुन्छ। त्यो भएर त्यो अर्का घरलाई पनि सोच्नुपर्छ। तपाईँको एउटै बच्यो भने पनि वडा कार्यालयमा दिनु होला। त्यो वडा कार्यालयमा 10 जनाको घरबाट 10वटा बच्न सक्छ, अथवा दुई दुईजना वटा बच्यो भने 20वटा हुन्छ, तिन तिनवटा गऱ्यो भने 60वटा हुन्छ। त्यो 50-60वटा भयो भने त उसले फेरि नयाँ घर छाउँछ। त्यसैले दुई चारजनाको अरू घर छोइन्छ। मैले यो कुरा गरेँ, वडा अध्यक्षलाई पनि सहयोग गर्नु होला। अब हामीले।